अनगिन्ती पुरुष प्रधान हेपाई विरुद्ध निर्दोष पंक्षी। रातो टी-सर्ट लगाएर मञ्चमा प्रवेश गरेका तीन युवतीहरूको अनुहार चिन्न सकिँदैन थियो। सेतो ब्यान्डेजद्वारा अनुहार बाँधिएका उनीहरूको दुवै हातमा रङ्गी चङ्गी कागजका चराहरू झुन्डिएका देखिन्थे। चरा स्वतन्त्रताको बिम्ब हो। चरा आकाशको बिम्ब हो। चरा उचाइको बिम्ब हो। चरा उडानको बिम्ब हो। सबै सबै सङ्कुचन, द्वेष, बाध्यता र शोषित हुनुको मनोभावदेखि माथि उठ्नु या उठ्न खोज्नुको साङ्केतिक प्रस्तुति हो चरा। चराहरूको पृष्ठभागमा लेखिएको थियो, वन हराभरा, महिला कठैबरा। पितृसत्ताले आत्मालोचना गरोस्, पीडितलाई आरोपित नगरौँ। No means no, no, be bold for change. I am generation equality, realizing women's rights. खबरदार, gender equality is a human fight, not a female fight. Dear mom, am fighting for you. महिला सशक्तिकरण व्यवहारमा उतारौँ र आदि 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 आदि। सडकमा हिँडिरहेका आम मानिस, कलेजका विद्यार्थीहरू, सार्वजनिक यातायातका यात्रीहरू, सुरक्षाकर्मीहरू टक्क रोकिएर उनीहरू निहाल्दै थिए। युवतीहरू आआफ्ना हात उचालेर स्वतन्त्र अनुभव गर्दै गरेका देखिन्थे। तर उनीहरू हात हातमा रहेका चराहरूले विसङ्गतिपूर्ण समाजको महिलाद्वेषी मनोदशाहरू, लैङ्गिक विभेदका श्रृङ्खलाबद्ध घटनाहरूलाई प्रतिबिम्बित गरिरहेका थिए। विभेदयुक्त चिन्तनले ग्रसित नेपाली समाजको विद्रूप तस्बिर, महिला प्रतिनिधित्वको समान सुनिश्चितताको माग। जसै युवतीहरू दर्शकतर्फ फर्केर स्वतन्त्र समाजको परिकल्पना गर्दै थिए, अचानक कालो कपडाले अनुहार ढाकेका पुरुषहरूका आगमन हुन्छ। एकाएक उनीहरू लैङ्गिक हिंसासँग सम्बन्धित पर्चाहरू लिएर उभिरहेका ती युवतीहरूमाथि जाइ लाग्छन्। महिलामुखी नीतिको माग गरिरहेका युवतीहरूलाई लुच्न, लडाउन, चिथोर्न गर्न थाल्छन्। उनीहरू यतिकैमा रोकिँदैनन्। शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै पनि किसिमको हिंसाजन्य कार्य र शोषण मार्फत महिलाको सुरक्षित र सम्मानपूर्वक बाँच्न पाउने अधिकार खोज्न अग्रसर हुन्छन्। महिला मैत्री, बाल बालिका मैत्री, अपाङ्गता मैत्री समाजको कल्पना गर्नु नै पाप हो र सो पापको भागीदार यिनै हुन् झैँ गरी युवतीहरूलाई हेयको दृष्टिकोणले हेर्छन्। दर्शकहरू मूक दर्शक बनिरहेका हुन्छन्। केही आफ्ना ओठ टोक्छन्, केही आँखा चिम्लिन्छन्। लैङ्गिक विभेदलाई अठ्याइरहेका प्रतिशोधात्मक राज्य व्यवस्थाको प्रतिनिधित्व गरिरहेका पुरुष कलाकारहरू चराको पृष्ठभागमा लेखिएका स्लोगनहरूलाई जानाजान च्यात्ने, टोक्ने, लुच्ने, चपाउने, कुल्चिने एवं थुक्ने र टुक्रा टुक्रा बनाउन थाल्छन्। यस प्रकार महिला हिंसा विरुद्धको अभियानलाई गति दिइरहेका युवतीहरू निकै छोटो समयमा भुइँमा पुग्छन् र अनगिन्ती पुरुष प्रधान हेपाइको शिकार हुन पुग्छन्। पर्फर्मेन्सको अन्त्यमा तिनै युवतीहरूले लैङ्गिक विभेद विरुद्धको तत्कालीन र दीर्घकालीन सङ्घर्षसँग जुझ्दै ती पुरुषहरूलाई धकेलिदिन्छन्। छरिएका, च्यातिएका, मिल्किएका चराहरू बटुल बाटुल पार्छन्। आफूले जोगाइराखेका केही सग्ला चराहरू आकाश ताकेर उडाउँछन्। महिलामाथिको हिंसा न्यूनीकरणका लागि प्रतिबद्ध देखिएका तिनैजना युवतीहरू एक अर्काको कुममा मुन्टो अडाएर निकै बेरसम्म ती चराहरूको उडान निहालिरहन्छन्। महिला हिंसामाथिको न्याय सम्पादनका बग्रिल ती त्रुटिहरूलाई प्रश्न गर्दै निहालिरहन्छन् त्यो खुला निलो आकाश, त्यो स्वतन्त्र उडान।
यसै समय सामुदायिक वन उपभोक्ता महासंघका पदाधिकारीहरू, रोट्राक्ट क्लब अफ रुद्रमतीका सदस्यहरू, आम नागरिक, सामाजिक अभियन्ताहरू आआफ्ना हातमा रहेका चराहरूलाई उसै गरी आकाश ताकेर उडाउँछन्, उडाइरहन्छन्।
यसका निम्ति हामी सबै सङ्गठित रूपमा कसरी अगाडि बढ्न सकिन्छ, यो अहिलेको महत्त्वपूर्ण मुद्दा हो। त्यसका निम्ति हामी सबै तिनै तहका सरकार
यस प्रकार सामाजिक, सांस्कृतिक, राजनीतिक एवं समसामयिक व्यथिति विविध विरुद्ध बिम्बात्मक रूपमा प्रस्तुत हुँदै आइरहेको आभा फर क्रिएटिभिटीका कलाकारहरूको यस पर्फर्मेन्स आर्ट सकिन्छ।
काम गर्दै आएको छ। हामीले खास गरेर समुदायमा रहेका पछाडि पारिएका वर्ग महिलाहरूको अधिकारका निम्ति
करिब 10 मिनटमा समापन भएको निर्दोष पंक्षी शीर्षकको यस आर्टको परिकल्पना राजु झल्लु प्रसादले गरेका हुन्। यस पर्फर्मेन्स आर्ट उनीसहित पूर्णिमा गिरी, सुषमा तिमिल्सिना, मनिषा श्रेष्ठ, राजु उबरकोटी र सुरज पराजुलीको उपस्थिति रहेको थियो। सामुदायिक वन उपभोक्ता महासंघको आयोजनामा 16 दिने लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम अन्तर्गत आभा फर क्रिएटिभिटीले माइतीघर मण्डलामा यस पर्फर्मेन्स आर्ट प्रस्तुत गरेको हो। रोट्राक्ट क्लब अफ रुद्रामतीले कार्यक्रममा सहआयोजकको भूमिका निर्वाह गरेको थियो। सभ्य समाजको पहिचान लैङ्गिक हिंसा विरुद्धको अभियान नारासहित आयोजना गरिएको उक्त कार्यक्रममा फेकोफनकी केन्द्रीय अध्यक्ष भारती पाठक, महासचिव बिर्खबहादुर शाही, कोषाध्यक्ष पार्वता गौतम, सचिव ठाकुर भण्डारी, गङ्गा विष्ट, सुजन खनाल लगायत सहभागी थिए। फेकोफनका सचिव भण्डारीले संस्थाले निरन्तर रूपमा अभियान सञ्चालन गर्दै आएको भन्दै 365 दिने अभियान आवश्यक रहेको बताए। अभियानमा सडक नाटक, सचेतनामूलक र्याली, निबन्ध प्रतियोगिता, ड्रामा लगायतका कार्यक्रमहरू राखिएको उनले बताए।
हामी सबै तिनै तहका सरकार, नागरिक सङ्गठन, सङ्घ संस्थाहरू र हरेक व्यक्ति यो अभियानमा लाग्यौँ भने यो समाजमा रहेको हिंसालाई हामी अन्त्य गर्न सक्छौँ र लैङ्गिक हिंसा मुक्त समाज निर्माण गर्न सक्छौँ।
महासंघकी लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अधिकृत गङ्गा विष्ट वन जङ्गलमा काम गर्ने महिला अभियानकर्मीहरू अदृश्य रूपमा हिंसामा परिरहेको बताउँछिन्।
यो अभियानमा सामुदायिक
जङ्गलमा घाँस दाउरा गर्न जाँदा महिलामाथि गरिने अमानवीय व्यवहार, अपराधजन्य गाली गलौज आदि, यस्तै पुरुष वर्गले असहयोग गर्ने, आर्थिक अभाव र चरित्रसँग जोडेर हेर्ने प्रवृत्ति अझै बाँकी छ उनी भन्छिन्।
साथको लागिरहेको छ। हामी सरोकारवालाहरूसँग समन्वय गरेर अगाडि बढिरहेका छौँ। हामीले भोलि सरोकारवालाहरूसँग छलफल गर्दैछौँ। पर्सि हामीले प्रतिबद्धता पत्रलाई हामीले अझै विशेष तहका व्यक्तित्वहरूलाई बोलाएर हामी त्यसमा पनि छलफल गर्दैछौँ, सरकारसँग छलफल गर्दैछौँ, नागरिक सङ्गठनहरूसँग, समुदायसँग, सबै क्षेत्रसँग हामीले 16 दिनसम्म अभियानको रूपमा मनाउनेछौँ र यसलाई 16 दिन होइन, 365 दिन यसलाई निरन्तर रूपमा अगाडि यो महिला हिंसा मुक्त क्षेत्र निर्माण गर्नका निम्ति, लैङ्गिक हिंसा मुक्त क्षेत्र निर्माण गर्नका निम्ति सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल 365 दिन निरन्तर रूपमा लाग्नेछ।
यस्ता हिंसाको अन्त्य गर्न सामुदायिक वन उपभोक्ता महासंघ नेपालले अहिले सञ्चालन गरिएको गतिविधिसँगै अन्य व्यापक अभियान सञ्चालन गर्नु आवश्यक रहेको उनले बताइन्।
यति कुरा राख्दै म सबैलाई यहाँ यो हेर्ने दर्शक लगायत सुरक्षा निकाय लगायत हामीलाई सहयोग गर्ने पत्रकार मित्रहरू लगायत सबैलाई, आयोजक र यो नाटक देखाउने टिम सबैलाई फेरि पनि म सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तर्फबाट धन्यवाद दिँदै यो कार्यक्रम यही सकिएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, हरिदय।